माटोमा फल्ने अन्नबालीहरू जस्तो कि धान, गहुँ, जुनेलो, जौ, मकै जस्ता एकदलीय बिरुवाको वृद्धि विकासका लागि अत्यावश्यक तत्त्व नाइट्रोजन हो। धरतीको गजबको विधि व्यवस्था अनुसार उक्त नाइट्रोजन तत्त्व सँगसँगै रोप्न मिल्ने भिन्न भिन्न किसिमका दुई दलीय उपज जस्तो कि दाल, मस्याम, भटमास आदिबाट सहजै प्राप्त हुन्छ। ठिक यसै गरी हाम्रो खानाको मुख्य घटक भात या रोटीमा अपुग प्रोटिन रूपी पोषक तत्त्वको पूर्ति दाल वर्गले गर्दछ। त्यति मात्र होइन, भात तथा रोटीलाई नरम पार्ने र रुचिपूर्ण बनाउने कार्य पनि दालकै हो। एक दलीय र दुई दलीय उपजको यो अन्यायोश्रित मेल हाम्रो प्राचीन ऋषि महर्षिहरूद्वारा प्रदत्त प्राकृतिक कृषि प्रणाली एवं पोषण प्रणालीको अमूल्य प्रतिफल हो। पोषक तत्त्वको समीकरण र वर्गीकरणको दृष्टिले यो समीकरण पूर्णतः वैज्ञानिक प्रतीत हुन्छ। एक दलीय अन्नहरू चामल, गहुँ, जौ, जुनेलो, मकै, फापर मुख्यतः कार्बोहाइड्रेट र दुई दलीय दाल वर्गका उत्पादनहरू मास, मुङ, मस्याम, रहर, चना, भटमास प्रोटिनका मुख्य स्रोत हुन्। यी दुई तत्त्व भनेकै आहारका दुई प्रमुख घटकहरू हुन्। फलाउँदा खेतमा पनि सँगै र खाँदा थालमा पनि सँगसँगै हुने हुनाले यसलाई गजबको समीकरण मान्नुपर्छ। दैनिक खानपानको घटकहरूमध्ये चर्चा थोरै हुने तर सबैको भागमा ठाउँ पाउने खाद्यवस्तु हो दाल। स्थान, भूगोल र प्रचलन अनुरूप विभिन्न प्रकारका दालहरू हाम्रो भान्सामा पाक्ने गर्छन्। दाललाई प्रोटिनको भरपर्दो स्रोत मानिन्छ। विश्वास गरिन्छ कि शरीर सञ्चालनमा अपुग हुने प्रोटिन निरन्तर रूपमा एक या दुई दलीय दालहरूबाट प्राप्त हुने हुनाले हाम्रो परम्परागत खानामा समावेश गर्ने वैज्ञानिक प्रचलन पोषणविदहरूले चलाएका हुन्। दालको वास्तविक परिचय। अन्न तथा दलहन वर्गमा पर्ने खाद्यवस्तुमध्ये दाल सबैभन्दा अम्लकारक र वायुकारक वस्तु हो। पर्याप्त शारीरिक श्रम नगर्ने वा सामान्य मानसिक श्रम मात्र गर्ने व्यक्तिलाई दाल वर्गका परिकारको उचित पाचन नभई अम्लकारक रोगले सताउन सक्ने सम्भावना बढिरहन्छ। पर्याप्त शारीरिक श्रम तथा व्यायाम गर्नेको पेट र शरीर भने दाललाई पचाएर अनावश्यक अम्ल बाहिर निकाल्न सक्षम हुन्छ। कमजोर हुँदा होस् या बिरामी रोगीको उपचारका क्रममा यदि दालको रस पियो भने तागत बढ्छ भन्ने चलन छ। यो मान्यता सही हो, तर सँगसँगै त्यसले अम्ल तत्त्वको पनि वृद्धि गर्छ भन्ने तथ्य भुल्नु हुँदैन। त्यसैले रोगको उपचारको बेलामा भिजाएर टुसा निस्किएको दाल रस या त नपिसिकन सिँगै पकाएको दाल खाने हो भने त्यसमा चाहिँ अम्लको मात्रा तुलनात्मक रूपमा कम हुने हुनाले त्यस अनुरूप मात्र सेवन गर्नु हितकारी हुन्छ। यसरी गर्ने तयार। नपिसेको, नदलेको वा सिङ्गो दानायुक्त र बोक्रा नफ्याँकेको दालमा अम्लीय तत्त्व कम पाइन्छ। बिहान पकाउने दाल अघिल्लो दिन बेलुका र बेलुका पकाउने दाल बिहान भिजाएर राख्ने गर्नाले स्वास्थ्य, इन्धन र समयको बचत हुन्छ। भिजाएर टुसा निस्किएको दाल क्षारीय तत्त्वको मात्रा बढ्नुको साथै त्यसमा विद्यमान प्रोटिन पनि सुपाच्य हुन्छ। दाल वर्गबाट सम्भव भएसम्म पच्न सजिलो हुने दालको चयन गर्नु फाइदाकारी हुन्छ। मुङ, मुसुरी, मस्याम र खेसरी अरू दालको तुलनामा सुपाच्य मानिन्छ। भिजाएर टुसा निस्किएको अङ्कुरित दाल पच्नलाई केवल 2 घण्टा लाग्छ। त्यस्तो दाल पेटमा पुगेर कुनै घातक विषाक्त तत्त्व उत्पन्न गर्न पाउँदैन। तर नभिजाएको र बोक्रा फ्याँकेर पालिस गरेको दाल पच्नलाई 8 देखि 9 घण्टा लाग्छ, जसका कारण पेटमा अम्ल, विष र मलको मात्रा बढ्न गई स्वास्थ्यमाथि हानि पुग्छ। दाल खाने उत्तम तरिका। प्रोटिनका अन्य मूल स्रोत जस्तै पनिर, राजमा, च्याउ तथा मांसाहार नभएको दिन मात्रै दाल खानु स्वास्थ्य र पोषण सन्तुलनको हिसाबले हितकारी हुन्छ। दालमा हरियो पत्तायुक्त साग मिसाई पकाएमा त्यो त्यति धेरै अम्लकारक हुँदैन। बोटबाट टिप्ने बित्तिकैका ताजा दाल जस्तो कि हरियो मटर, हरियो भटमास, कोसाबाट निकालेको हरियो बोडी, हरियो मुङ वा चना आदिमा क्षारतत्व र अन्य अपरिष्कृत पोषण पर्याप्त हुने हुँदा शङ्का नगरी खान सकिन्छ। हरियोपना हराई सुकेको साह्रो हुँदै गएको दालमा अम्ल तत्त्व र प्रोटिनको मात्रा पनि बढ्दै जाने हुनाले सकेसम्म ताजा नै खाने गर्नु राम्रो हो। अचेलको सहरिया जीवनशैलीमा हरियो दाल कल्पना जस्तो भएको छ। यस्तो स्थितिमा दालको प्राकृतिक गुणवत्तालाई केही अंशमा फर्काउन सकिन्छ। यसका लागि पकाउनु पूर्व दाललाई 10-12 घण्टा जति भिजाइदिने।
र बोक्रा सहित भए टुसा निस्कने दिएर मात्र प्रयोग गर्ने हो भने हानिकारक अम्ल र प्रोटिनको उपस्थिति कम हुन जान्छ र पोषक तत्त्वमा वृद्धि हुन्छ। धन्यवाद।